तपाई अहिले हेर्दै हुनुहुन्छ बियास मिडिया। नजिकैको रातो बेल आइकनलाई दाबेर सब्स्क्राइब गर्न भने नभुल्नुहोस्।
बलिउडका एक चर्चित हिरो सुशान्त सिंह राजपुतको मृत्यु भएको छ। गत चैत 31 गते सुशान्त सिंह राजपुत आफ्नै घर मुम्बईमा मृत अवस्थामा फेला परेका छन्। यो समाचारले इन्डियन फिल्म इन्डस्ट्रीमा ठूलो भुइँचालो ल्याएको छ। सुशान्त सिंह राजपुतको मृत्युबारे धेरै प्रश्न उठेका छन्। जुलाई 13 राति उनको मृत्यु भएको थियो भने मृत्युभन्दा पहिला उनले अन्तिम फोन अननोन नम्बरमा फोन गरेका थिए। भनाइअनुसार कुनै पनि बलिउडको एक्टरको हुन सक्ने भनाइ छ, तर नाम भने खुलासा हुन सकेको छैन। र अन्तिम उनको फेसबुक पोस्ट भने आफ्नो आमासँग समर्पित छ। उनको आमाको 18 वर्ष पहिले नै मृत्यु भइसकेको थियो। विभिन्न सामाजिक सञ्जालमा उनले आमाको माया अत्याधिक भएको विगतदेखि नै व्यक्त गर्दै आएका थिए। उनलाई गतको एक हप्तादेखि नै एकदमै तनावमा थिए। एक हप्ता पहिला उनको बहिनीको मृत्यु सँगसँगै उनको पहिलो माया एक्स गर्लफ्रेन्ड अङ्किता लोखण्डेको विवाहको समाचारले उनलाई एकदमै तनाव बनाएको थियो। लामो समयदेखि डिप्रेसनमा रहेको सबैको भनाइ छ। उनको प्रेम लामो समयसँग चलिरहेको थियो। उनीसँग ब्रेकअप भएको धेरै भए पनि उनीसँग साँचो माया गरेको भन्ने चर्चा धेरै थियो। अनिता लोखण्डेको एक हप्ता पहिले नै बिहेको समाचार सुशान्तले पाएका थिए। उनको मृत्युको ठुलो खोजी भइरहेको छ। उनको मृत्युमा कतिको भनाइ छ, उनी डिप्रेसनको कारणले आत्महत्या गरिएको र कतिको भनाइ भने षड्यन्त्रपूर्वक उनको मृत्यु भएको भनाइ छ। तर पुलिसले भने खोजिरहेको छ। तर इन्डियन इन्डस्ट्री लगायत नेपालमा पनि यस समाचारले सबैलाई निराश बनाएको छ। उनी करोडौँ अडिसनहरूमा मनमुटुमा पस्न सफल भएका थिए। उनका भारतमा मात्रै नभई नेपाल लगायतका विभिन्न देशहरूमा उनका धेरै फ्यानहरू रहेका थिए। यिनको मृत्युको खास कारण के हुन सक्छ, पुलिसले खोजी कार्य जारी गरिरहेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बियास मिडिया। नजिकैको रातो बेल आइकनलाई दाबेर सब्स्क्राइब गर्न भने नभुल्नुहोस्।